प्रतिनिधि सभाको मध्यावधि निर्वाचन फागुन 21 घोषणा भएसँगै देशको राजनीति नयाँ मोडतर्फ लागिसकेको छ। सडकदेखि सामाजिक सञ्जालसम्म नयाँ राजनीतिक विकल्पको चर्चा चलिएको छ। अधिकांश भनिरहेका छन् अब उथलपुथल हुनेछ र कतिपयले यसमा आशंका पनि गरिरहेका छन्। एक रिपोर्ट।
भदौ 23 र 24 को जेनजी आन्दोलनपछि असन्तुष्ट युवा पुस्ताहरूको ऊर्जा नसेलाउँदै राजनीतिक दल दर्ता गर्ने होड चलेको छ। निर्वाचन आयोगमा थामी नसक्नु भिड देखिन्छ। निर्वाचन आयोगले निर्वाचनको लागि दल दर्ता प्रक्रिया औपचारिक रूपमा खुला गरेको छ र 4 महिना अघि नै आयोगमा पुग्ने दलहरूको भिड पछिल्लो वर्षको सबैभन्दा उच्च स्तरमा पुगेको छ। यसअघि नै दर्ता भइसकेका दलहरूले पनि मङ्सिर 10 गतेभित्र पुनः दर्ता नवीकरण गर्नुपर्नेछ। त्यसैले पनि नयाँ र पुराना सबैको चाप रहेको छ। आयोगमा तीव्र गतिमा बढिरहेको दलहरूको संख्याले देखाएको चहल पहलका बारेमा विशेषज्ञहरूको आफ्नै विश्लेषण छ।
राजनीतिक पार्टीको एउटा कुनै भेला भयो भने प्रतिनिधिहरू त्यहाँ त उसको कुरा भनिदिने मान्छे चाहियो नि त। त्यसले गर्दा उनीहरूले एक दुईवटा एक्स्ट्रा पार्टी पनि यहाँ खोल्ने चलनहरू छ। यो कमजोरी के हो भनेदेखि नि कम्तीमा 20,000 मान्छेको सिग्नेचर बिना पार्टी नखोल्ने बनाउनु पर्थ्यो क्या। त्यसले गर्दा हुन्थ्यो। यहाँ त के नै जे भने पाइहाल्छ खोल्नलाई। अब त्यो भएपछि पायो, अनि पार्टी हुन त अब सोह्रसम्म पायो।
थोरै थोरै समूहले नै पार्टी दर्ता गर्न पाउनु।
अब एउटा चाहिँ तपाईँले प्रजातन्त्रमा पायो भन्ने भयो, तर अब जो पाए त्यही हडीसुडीले पार्टी खोल्दा त के हुने भयो त भन्दाखेरि पछि आएर निर्वाचनमा जमानत जब्त भएको धेरै देखिन्छ अनि बिलाएर जान्छ।
जेनजी पुस्ताले सत्ता बाहिर बसेर उठाएका सवाल सुशासन, पारदर्शिता, भ्रष्टाचार विरोधी राज्यका संस्थाहरूमा युवा प्रतिनिधित्वको मागले पुरानो राजनीतिक संरचना हल्लाएको छ। त्यसको लहरमा अहिलेसम्म 7 नयाँ राजनीतिक दल आधिकारिक रूपमा दर्ता भइसकेका छन्। आयोगमा थप 28 दल दर्ताको प्रक्रियामा रहेका छन्। 18 वर्षपछि पहिलो पटक यस्तो ठूलो संख्या देखिएको आयोगले बताएको छ। तर दल दर्ता गर्नेको व्यक्तित्व, दलको संरचना र दस्तावेजले राजनीतिलाई सही दिशा दिनेमा ढुक्क हुन भने सकिँदैन। यसबाट कतै विचार नभएका दलले देशलाई हात्ती छामे जस्तो बनाउने त होइन भन्ने आशंका पनि उब्जाएको छ।
तर नेपालमा चाहिँ अहिले वैचारिक आधारभन्दा पनि एउटा चाहिँ मतलब नेत्रहीनहरूले हात्ती छामे जस्तो गरेर दल दर्ता भएको मैले देखेँ। र ओभरअल दल दर्ता भएका दलहरूको धेरैको जतिवटाको हो मैले घोषणापत्र पढ्ने चाहिँ प्रयत्न गरेको छु। त्यो पढ्दाखेरि के देखेको छु भने सबैले समाजवादको राग अलापेकै देख्छु।
हुन त फागुन 21मा निर्वाचन हुनेमा नै प्रशस्त प्रश्न उठेकै छ। निर्वाचनको लागि राजनीतिक सहमति नहुँदा, स्रोत अभाव र तयारी कमजोर हुँदा निर्धारित समयमा चुनाव अझै निश्चित देखिँदैन।
सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा यो गठन भएको जनपक्षीय सरकार भनिएको सरकार भनौँ न ले निर्वाचन मिति फागुनको 21 गते तोक्यो। त्यो सम्भवै नहुने कुरा तोकेर अहिले 2 महिना त्यसै बितिसक्यो, अब 4 महिना छ हेर्नुहोस्। त्यस कारणले यो हुन सक्दैन भनेर मैले सुरुमै भनेको, 6 महिनाभित्र कुनै पनि हालतमा निर्वाचन गराउन सक्दैन, कसैले पनि सक्दैन। अब समय चाहिँ अब जब लम्ब्याउनु छ भनेदेखि त्यो लम्बिन्छ। त त्यस कारणले यो चाहिँ नि जुन किसिमको दल दर्ता गर्ने जुन चाहिँ नि मतलब समाप्ति भयो, आज सकिँदैछ कार्तिकको प्रशान्तमा।
पुराना तथा नयाँ सबै राजनीतिक दलको संख्या त बढिरहेकै छन्, तर वैचारिक गहिराई, नीतिगत स्पष्टता र दीर्घकालीन देश दृष्टि दिन सक्ने स्तर कमजोर भएको विश्लेषकहरूको निष्कर्ष छ। जेनजी आन्दोलनले देखाएको असन्तोषलाई दलहरूले गम्भीरतापूर्वक आत्मसात नगरेसम्म सुशासन, पारदर्शिता, आर्थिक स्थिरता र विकासका मुद्दा फेरि पनि घोषणापत्रमै सीमित हुने जोखिम बढेको उनीहरू औल्याउँछन्। आगामी दिनमा नेपालको राजनीतिक भविष्य कुन दिशामा मोडिन्छ समयले नै देखाउनेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।